यो देशको शासक फेर्नुपर्छ। जो लोकतन्त्रको नाउँमा चाहिँ लुटतन्त्रमा चाहिँ त्यसको शासक फेर्नुपर्छ। तपाईँ भन्नुहोस् न, कुन शासकको सुन्नुहोस्, तपाईँ कुन शासकको परिकल्पना गर्नुहुन्छ है मित्र?
तपाईँ लोकतन्त्रको कुरा गरिराख्दा, धर्मनिरपेक्षताको कुरा गरिराख्दा नि सबैभन्दा धेरै माग राजतन्त्रको छ के?
अब यो राजाको लागि भन्नुहोस् न, हिजो सत्तामै त्यसको चाहिँ 13-14 पुस्ता लुटेका ती लुटेर ल्याउनु पर्छ भन्दा चाहिँ यहाँ कस्तो खालको समृद्धिको परिकल्पना गर्नुहुन्छ तपाईँ यहाँ? के यो राजाको पालामा सिमाना बेचिएको थिएन?
हो।
के यो राजाको पालामा खोला नाला बेचिएको थिएन? के राजाको पालामा नेपाली युवाहरू बेचिएको थिएन? तपाईँ कुन चाहिँ परिकल्पना गर्नुहुन्छ राष्ट्रियताको, समृद्धिको, विकासको, शान्तिको? के यो राजाको पालामा चाहिँ कैयौँ यहाँका मूलवासीहरूले आफ्नो भाषा, धर्म, संस्कृतिमाथि वञ्चित हुनु परेको थिएन?
हो।
के यही राजाको बाबुबाजेले शासन गर्दाखेरि तपाईँ र म पढ्दाखेरि हात र औँला जिब्रो काटेको दिन थिएन मित्र? अनि तपाईँ कस्तो समृद्धिको परिकल्पना गर्नुहुन्छ
हस् त, कार्यक्रमको अन्त्यमा तपाईँले एउटा राजतन्त्र गीत गाइदिनुहोस्।
होइन? हैट, तपाईँ फेरि राजतन्त्रको अनावश्यक कुरो नगर्नुहोस् न, मलाई यस्तो चाहिँ अनावश्यक कुरो नगर्नुहोस्। कसरी राजतन्त्रको? मैले भनिसकेँ, यो राजतन्त्र भनेको हाम्रो लागि ठुकिएको ठुक सरा हो।
हो।
यो राजतन्त्र भनेको त बगेर पनि त्यो पशुपतिबाट लास बगाएर, पोलेर लास बगाएर समुद्रमा पुऱ्यायो त्यस्तै ती समुद्रमा गएपछि फर्किँदैन।
पछिल्लो समय ग्ल्यामर गफ एउटा कार्यक्रममा प्रकाश सुवेदी र हाम्रो टिम नेपालमा काम गरिसकेका पल शाह बीचको बहसमा राजा आऊ देश बचाऊ हिन्दू राष्ट्रिय देश हुनुपर्छ भनेपछि पल शाहको खुबै विरोध हुन थालेको छ। यस विषयमा हामी केही बहस गर्नका लागि Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य आर्यन मङ्गोलसँग छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँहरूलाई।
विशेष गरेर यतिखेर राजाको चर्चा हुन थाल्यो होइन, कलाकार नेतादेखि राजालाई भित्र्याउनुपर्छ भन्ने खालको संज्ञाहरू आउन थाल्यो।
एकदम।
के भन्न चाहनुहुन्छ यस विषयमा?
अब अलिकति यो कलाकारतिर जाउँ होइन, जो त्यो पल शाहको कुरा छ यहाँनिर, अनि प्रकाश सुवेदी है, जुन अब कार्यक्रम सञ्चालक प्रकाश सुवेदी, म सबैभन्दा के भन्छु भने नि, एउटा कलाकारले राज्यको गहना भनिसकेपछि आफूले के बोल्ने नबोल्ने भन्ने कुरा चाहिँ त्यो सबभन्दा पहिले त्यो कुरो बुझ्नुपर्छ।
सुवेदी हो।
अलिकति विगततिर जान चाहेँ, यस्ता धेरै चाहिँ तपाईँको यो देशमा चाहिँ राष्ट्रिय कलाकार होइन कहलिसकेकाहरू वाद विवादमा तानिनुको कारण पनि त्यही हो नि होइन।
हो।
आफ्नो चाहिँ शब्दहरू कहाँनिर कसोसँग बोल्ने, को आफ्नो कसरी प्रस्तुत हुने भन्ने कुरो नजानेर हो।
हो।
र अर्को कुरो फेरि के यहाँ हामीले चाहिँ यो सबैभन्दा पहिलो कुरो सबैभन्दा नजाने केही पनि नगर्ने र सबै कुरो चाहिँ जानकारी भएको म भनेर घमण्ड गर्ने नेपालीहरूभित्र यो संसारमा नेपालीहरू म देख्छु कि जस्तै अब एउटा कलाकारले होइन राजनीतिक विषयमा त्यसलाई थाहा हुन्छ र त्यसले बोल्नु होइन।
हो।
मलाई पहिलो कुरो कलाकारलाई त्यो सोधिसकेपछि मलाई विषयमा जानकारी छैन भने उसले चाहिँ त्यो इन्काउन्टर गरिदिनु पर्थ्यो, त्यसलाई चाहिँ छोडिदिनु पर्थ्यो त्यो प्रश्नलाई।
होइन, कलाकारलाई राजनीति विषयमा जान्नु पाउने अधिकार, आस्था राख्नु पाउने अधिकार पनि त छ नि।
अर्को नम्बर सुन्नु, आस्था राख्नुपर्ने अधिकार छ, तर म के भन्छु भने नि, जस्तै तपाईँले अहिले मलाई कलाकारको विषयमा सोध्नु भयो भने नि म कलाकारको बच्चा हो क्या, मलाई केही थाहा हुँदैन होइन, म हचुवाको भरमा बोलिदिन्छु होइन। त्यो तपाईँले मलाई पहिलो कुरो त पत्रकारले कस्तो प्रश्न सोध्ने कस्तो व्यक्तिले भन्ने कुरा पनि जान्नुपर्छ क्या। यो चाहिँ प्रेस काउन्सिलिङभित्र पनि पर्छ होइन।
प्रकाश सुवेदीले भनेपछि प्रश्न सोध्नै नजानेको हो त?
नजानेको एक नम्बर त्यो नजानेको, सुन्नु न सुन्नु,
कस्तो कुरा गर्नुहुन्छ? राष्ट्रिय मिडियामा कार्यक्रम चलाउने एउटा वरिष्ठ पत्रकारले प्रश्न सोध्नै नजान्ला?
त्यसो भए यो देशमा प्रधानमन्त्री बनिसकेको मान्छे पनि त के देश र राष्ट्रको लागि समृद्धिको लागि काम गर्नु पर्दैन? आफूले आफू कसरी प्रस्तुत हुने, आफूले के बोल्ने भन्ने कुरा जान्नु पर्दैन? प्रधानमन्त्री चिप्ल्याएको छ, यहाँ चाहिँ राष्ट्रपति चिप्ल्याएको छ, यहाँ चाहिँ मै भने यस्ता कला के भन्छ सामाजिक अभियन्ता चिप्ल्याएको छ, त्यो सबै अहम त क्या मैले के गर्नुपर्छ भन्ने कुरो नजानेर हो क्या होइन। एउटा चाहिँ तपाईँको चाहिँ अब तपाईँ एउटा कलाकार, मैले भने नि अब बिचरा पल शाह त्यो एउटा मैले फेरि बिचरा किन भन्यो भने नि, अब राजनीतिक एकतर्फले मैले त्यतिर मैले इङ्गित गर्न चाहेँ होइन।
बलिको बोका भयो भन्नु खोज्नुभयो क्या?
अब फेरि अर्को कुरो यो राष्ट्रमा के छ भन्दाखेरि कलाकारिताभित्र पनि तपाईँ कलाकार भनेको एउटा राज्यको चाहिँ गहना हो, त्यसले सबैलाई सम्मान गर्नुपर्छ क्या, एउटाको पक्ष लिएर बोल्नै मिल्दैन, त्यहाँनिर ऊ गलत छ होइन।
हो।
र अर्को नम्बर उसले प्रश्न सोध्नु त्यो गलत हो। अब मैले भने नि मलाई कलाकारको विषयमा सोध्नु थोरै मलाई थाहा हुन्छ भने होइन, मेरो फेरि पोलिटिक्स हो, मलाई बिजनेसको विषयमा सोध्नु, आफ्नो के विषयमा के बोल्ने र के विषयमा प्रश्न गर्ने भन्ने कुरो स्पष्ट हुनुपर्छ क्या।
हो।
त्यो भएर सुन्नु, यो गलत हो।
त्योभन्दा ठुलो कुरा त्यो
गलत हो। उनले पल शाहले जुन किसिमको प्रकाश सुवेदीले जुन किसिमको प्रश्न सोधियो र प्रकाश शाह पल शाहले जुन किसिमको अभिव्यक्ति दियो त्यो गलत हो, नितान्त गलत हो होइन।
गलत।
एउटा राज्यको कलाकार हुने गहना उनले कस्तो बोल्ने भन्ने कुरा बुझ्नुपर्छ।
हो।
र एउटा राष्ट्रिय मिडियामा काम गरिसकेका पत्रकारले के बोल्ने, कोसँग कस्तो प्रश्न गर्ने भन्ने जान्नु पर्दैन, जे पाए त्यो सोधिदिने।
हो। त्योभन्दा ठुलो कुरा त यहाँ राजतन्त्रको माग हुन थाल्यो के।
अब भनौँ न यति बेला ए अवश्य राजतन्त्रको विषयमा चाहिँ के छ भन्दाखेरि दुई चारजना गिदी बिग्रेकाहरू हिजो राजाको तपाईँको केही होइन, राजाको चाहिँ बाट पालन पोषित भएका र केही विदेशीका डलर खाएकाहरूले त्यो एउटा झुन्ड जमातले चाहिँ त्यो राजतन्त्रमा आएको हो। त्यो सफल हुँदैन। यदि यो देशमा चाहिँ राजतन्त्रको चाहिँ वकालत गरिन्छ, यदि राजा चाहिँ गर्छ भने देशमा गृह युद्ध हुन्छ। आजसम्मको गृह युद्ध भनेको त्यो रियालसन मात्रै हो, त्यो नौटङ्की मात्रै हो होइन। प्रचण्डले गरेको चाहिँ त्यो गृहयुद्धहरू भनेको चाहिँ नौटङ्की मात्रै हो। आफ्नो स्वार्थ प्राप्तिको लागि, आफ्नो चाहिँ विलासित, आफ्नो चाहिँ सम्पत्तिको भोग गरेर चाहिँ आफ्नो सत्ताको चाहिँ विलासिताको लागि त्यो एउटा गरेको ती चाहिँ एउटा चाहिँ नौटङ्की मात्र हो। अब सबैभन्दा ठुलो विद्रोह हुन्छ नेपालमा। म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी र सङ्घीयतावादी तमाम यो देशका हिन्दू मूलवासी मङ्गोलहरूलाई तपाईँहरू तयार हुनुहोस्। अब यो देशमा राजा कहीँ कतैबाट आउनु कोसिस गर्छ भने यहाँ विद्रोह हुन्छ। हामी हात हतियार, हामीले बन्दुक कुनै पनि विदेशबाट चाहिँ होइन, हामीले मेसिन गन केही ल्याउनु पर्दैन। आफ्नो घरमा भएका होइन, हामीसँग जे छ, किसानसँग चाहिँ खुकुरी होला, हतियार होला होइन, झम्पाल होला, घन होला, मातोल होला होइन, बन्जुरो होला, जे जे छ त्यो लिएर सडकमा हामी निस्किनुपर्छ। किनभने यो देशमा राजतन्त्रले गरे चाहिँ के भनौँ न, गरे चाहिँ के 250 वर्ष चलाएको होइन राजाले।
तपाईँले त्यसो भन्दै गर्दा
सुन्नुहोस्, गरे चाहिँ के र राजतन्त्र यो त के म के भन्छ नि, यो देशमा अहिलेका लोकतन्त्रवादी भनाउँदाहरू जो सत्तामा छ नि, यिनी पनि तानाशाही भन्दा कम छैन। अनि यसकै फाइदा लिनु खोजे अहिलेको चाहिँ जो चाहिँ यहाँ राजनीतिक ग्रान्डिजम जसले बनाउँछ नि, जसले यो देशले अशान्त बनाउन खोज्छ नि, त्यो विदेशी दलालहरूले तिनीमाथि आक्रमण मात्रै गर्न खोजे हो। यो लोकतन्त्रवादीहरूले देशमा संघीयताले यहाँ चाहिँ होइन, यो संघीयताले त्यो देशमा चाहिँ कुनै पनि विकास र निकासको ढोका खोलेन, सबैले लुटे। हिजो चाहिँ एउटा राजा थियो भने अहिले सयौँ राजा बने भन्ने जुन किसिमको चाहिँ एउटा भरम फैलाएको छ नि, त्यो भरम मात्रै हो। यो राजाहरू, यो महाराजाहरू भन्ने यिनीहरू कम्पु त छैन, तर यति मात्र हो कि यो देशमा लोकतन्त्र र संहिताको त्यो जो सिस्टम छ, लोकतन्त्र तपाईँको चाहिँ विधि नै ठिक छ, तर यति मात्र हो कि कार्यान्वयन गर्ने राज्यको सत्तामा जो जो बसेका छन्, यो सिंहदरबारमा जो जो बसेका छन् लुटेराहरू, यो विदेशी दलालहरू नेपाली नागरिकता बोकेर नेपाली खस भाषा चाहिँ बोले जस्तो गरेर विदेशको चाहिँ इसारामा काम गर्ने यी दलालीहरूले चाहिँ लखेट्नुपर्छ। अनि मात्रै यो संघीयताले यहाँ मुक्ति पाउँछ। अहिले संघीयताले मुक्ति पाएको छैन। किन पाएको छैन भन्दाखेरि यहाँ त यिनीहरूले त तपाईँको संघीयताको नाममा लुटेको छ, लोकतन्त्रको नाममा लुटेको छ।
होइन, हजारौँ भ्रष्टाचारी नेताहरूभन्दा एउटै राजा ठिक रहेछ है भन्ने कुराहरू पनि आएको छ के।
मैले भनेको छु, हो सही हो।
पल्साले पनि यही कुरा उठाएको छ।
सुन्नु, हजारौँटा भ्रष्टाचारी नेताहरू छ नि त अहिले त। त्यो भएर हामीले के भन्यौँ भने यो सत्ता परिवर्तन गर्नुपर्छ। हिजो श्री 5 राजा भने श्री 6 ब्राह्मणहरू हो नि यहाँ, ती बाहुनले हिजो पनि लुटेका थिए, आज पनि लुटेका छ। हिजो अप्रत्यक्ष लुटेका छ, प्रत्यक्ष लुटेका छ। हिजो राजाको चाहिँ चाकरी गरेर लुटे, 250 वर्षसम्म राणाले चाकरी गरेर लुटे, त्यस पछाडि अहिले आएर प्रत्यक्ष, अहिले चाहिँ हिजो अरूको हातबाट चाबी खोल्दै माग्दै लुट्यो भने अहिले आफ्नै हातमा चाबी भएर लुटेको मात्रै हुन्। त्यही भएर चाहिँ त्यो कारणले गर्दाखेरि यी लोकतन्त्रलाई आक्रमण गर्नु खोज्यो भने यो देशमा लाखौँ मान्छे मर्न सक्छ। तर त्यसमा सुन्नुहोस्, मान्छे मर्नु, सुन्नुहोस्, मान्छे मर्छ भन्दाखेरि
तर तपाईँले यसो भनिराख्दा नि महेश बस्नेतले समेत आफ्नो पार्टीभित्र होइन संघीयता र लोकतन्त्रको चाहिँ समीक्षा गर्नुपर्छ भनिसक्नु भएको छ।
हाय छ भनौँ न,
भनेपछि राजा आउने त निश्चित भएन।
राजा आउने निश्चितको कुरा छोडिदिनु न, आए हामी पनि हेरौँला नि त, हामी पनि हेरौँला नि त, होइन? हामी मर्न तयार छौँ, मर्न मान्न तयार छौँ। र अरू कुरा के चुनौती दिन चाहन्छु भने अहिलेसम्मको राष्ट्रियताको वकालत गर्दै जनतालाई युद्धमा हुमाएर हजारौँ जनता मरेको छ। अब जनता मर्दैन यहाँ, अब हामी यो देशको लुटेर छानी छानी मार्छौँ।
जनताहरू तपाईँहरू नि सडकमा ल्याउँछौँ भन्नुहुन्छ अनि जनता मर्दैन?
सडकमा ए बाबा, सडकमा आएर भने नि जनता जनता मर्दैन क्या यहाँ। अब के यहाँ चेतना के जाग्नुपर्छ भने नि, चेतना आम नागरिकमा के चेतना जाग्नुपर्छ भने यो देशमा भोलि गएर युद्ध भए त आर्मी पुलिसको चाहिँ जवान र जनताको हो नि।
हो हो हो
तर आर्मी पुलिसको जवानले पनि के बुझ्नुपर्छ भने सयौँ वर्षदेखि यो देशमा कहिले राणाको नाउँमा लुट्यो, कहिले राजाको नाउँमा लुट्यो, कहिले पञ्चायती व्यवस्थाको नाउँमा लुट्यो, कहिले चाहिँ लोकतन्त्रको नाउँमा लुटियो, अनि फेरि त्यही राजतन्त्र लिएर यहाँ लुट्नु खोजिँदैछ।
हो
अनि यो देशमा जुन राजतन्त्र हिजो तपाईँ र मलाई पढ्न दिएको थिएन, तपाईँ र मलाई बोल्न दिएको थिएन, तपाईँ र मलाई खुलम खुलम बाँच्न दिएको थिएन, मान्छे जस्तो भएर बाँच्न नदिने त्यस्ता कुसंस्कार, कुशासकलाई, कुशासकको संस्कारलाई अन्त्य गर्नका लागि सेना पुलिसका र यहाँ त हरेक जवानहरू सचेत हुनु जरुरी छ।
हो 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 हो
किन भन्दाखेरि ती सेना पुलिसभित्र पनि लोकतन्त्रवादी विभिन्न जाति धर्म संस्कार संस्कृतिमाथि आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ।
हो
तर आज म त के चुनौती दिन चाहन्छु भने यहाँ यदि राजतन्त्र आयो फर्काउनको लागि सेनाले पनि साथ दिनु हुँदैन। यदि सेनाका हाकिमहरू, यहाँ पुलिसको चाहिँ हाकिमहरू, यी सबै दलालीहरू छन्, यी सबै विदेशी एजेन्टहरू छन्।
हो
ती आफ्नो नेपाली जनताको त स्वतन्त्रमाथि, स्वतन्त्रको आवाजमाथि बन्द गर्नका लागि उठाउने हतियारहरू अब यो देश बेच्ने ती दलालहरूपट्टि फर्काउनुपर्छ मित्रहरू।
हो
ती दलालहरू फर्काउनुपर्छ। जसले आज यो देशमा तपाईँ भन्नु न, जसले यो देशको एक फुट सिमाना मिच्दाखेरि चुइया नबोले ती सेनाका प्रमुख, ती प्रहरीका प्रमुख आज के हेरेर बस्या? अनि राजतन्त्र फर्काउनुपर्छ भन्दाखेरि साथ दिने कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि सेना आर्मी कसरी यहाँ कसले चाहेको छ भने कुन जनताले चाहेको छ?
होइन, जनताले चाहे त फर्किन्छ नि त। सयौँ जनताहरू यतिखेर आन्दोलित छ।
तपाईँले म भन्नु, हिजो तपाईँको राजावादीको आन्दोलनमा भारतको नम्बर प्लेटको गाडी भारतीय जनताहरू आन्दोलन गरिदिएको होइन।
हो हो
यो देशमा राजा चाहिएको चाहिँ कसलाई? म सत्य सुन ए बाबा, ती त अन्धभक्तहरू पनि भनिहाल्छन्, मैले भने नि सुन्नु नि, कलाकारलाई राजनीतिको विषयमा, शासनको विषयमा के थाहा हुन्छ?
अब त कलाकारहरू पनि राजा चाहियो भन्नु थाल्नु। कलाकार समेत राजा चाहियो।
अघि नै मैले भने नि झुटो स्कुलिङ गरिएको छ क्या यहाँनिर। झुटो स्कुलिङ कसरी झुटो स्कुलिङ गरियो भन्दाखेरि हो त्यही
राजा विष्णुको अवतार समेत भनिसक्नु भएको छ पल्साले।
त्यो विष्णुको अवतार भन्नु कि शिवको चाहिँ लिङ्गबाट जन्मेको भन्नु कि त्यो छोड्दैन त्यो अब अनावश्यक कुरा।
हो
यदि शिव के भन्छ विष्णुको अवतार भए 250 वर्षमा देशको हालत त्यस्तो हुन्छ?
हो
हिजो चाहिँ तपाईँको त्यस्तो खोला नाला बेच्दाखेरि त्यो राजा थिएन, यही अहिले प्रधानमन्त्री सांसद मन्त्री थिएन। यति मात्र हो कि यो देशमा हिजो राई र लिम्बू अथवा चाहिँ यहाँका चाहिँ मगर गुरुङ नेवारहरूले अथवा यहाँको मूलवासीले राज्य गर्दाखेरि यो देश कहिले पराधीन भएको थियो ल भन्नुहोस्?
हो हो
यो देशमा कहिले शान्ति थियो? मेरो त संस्कारले के भन्छ भने पाहुना भनेको भगवान, उनले चाहिँ भगवान जस्तो सम्मान गर्नुपर्छ।
हो
हिजो विदेशबाट आएका यी राजा पृथ्वीनारायण शाहका बाबुहरूले चाहिँ यहाँ शरण दियो। हिजो 1495 94 95 96मा आएका यी दुई चारजना बाहुनहरूले चाहिँ यी काठालाई चाहिँ हामीले यहाँ चाहिँ शरण दियौँ। अनि आज यो देशका धज्जी उडाएको छ, यो देशको माटो बेचिएको छ, यो देशको संस्कार संस्कृतिमाथि आक्रमण गरिएको छ। हिजो भनौँ न यो देशको संस्कार संस्कृति भनेको वास्तवमा भनेको त के हो त? किराँती सभ्यता होइन, बुद्धिस्ट संस्कार संस्कृति होइन। त्यही भएर कारण यो हिजो यहाँ चाहिँ अहिले म भन्छु यो नयाँ नयाँ संस्कार संस्कृतिमाथि आक्रमण गर्नु खोजिन्छ भने सबैभन्दा हामी पुरानो तथ्य प्रमाणमा जानुपर्छ भने हामी साँच्ची नै यो देशको संस्कार संस्कृतिको कुरा गर्ने भए किराँत सभ्यताको कुरा गरौँ, बुद्धिस्ट संस्कार धर्मको कुरा गरौँ। यो देशमा हिन्दू राष्ट्र, म तपाईँलाई भन्छु हिन्दू राज्यसहितको राष्ट्र त फर्काउनु खोजिरहेको हो। त्यसको राजा फर्काउने हिन्दू राजा सबैभन्दा पहिलो एक नम्बरमा यिनीहरूको योजना भनेको हिन्दू धर्म अथवा चाहिँ हिन्दू संस्कार, हिन्दू संस्कृतिलाई सभ्यतालाई चाहिँ यहाँ चाहिँ बचाउनका लागि यिनीहरूले आक्रमण गर्नु खोजे। सुन्नु सुन्नु
हिन्दू राष्ट्र देश चाहियो भनेर त पल्साले भनिसक्नुभयो नि।
सुन्नु सुन्नु, त्यो हिन्दू राज्य सहितको चाहिँ राष्ट्र त फर्काउनलाई अब हेर्नुहोस् हिन्दू राज्य चाहिएको छ यिनीहरूलाई हो, त्यसको लागि चाहिँ मेरुदण्ड कसले बनाउने भन्दा ढाल कसले बनाउने, राजाले बनाउने हो होइन।
हो।
म त के भन्छु भने यो देशमा धर्म संस्कृतिको कुरा गरिन्छ भने बुद्धिस्ट राज्य घोषणा गर्नु त I'm ready. हाम्रो सङ्गठन रेडी छ, सिङ्गो नेपाली जनता रेडी हुन्छ।
आर्यनजी, तपाईँ आर्यनजी, तपाईँ
सुन्नु, यो विदेशी धर्म, यो विदेशी धर्म यहाँ लिएर राष्ट्रियताको कुरा गर्ने, यो भारतबाट ल्याएको धर्मको राष्ट्रियताको कुरा गर्ने तपाईँलाई म भन्छु, अझ यो देशमा हिन्दूवादीहरूले यस्तै किसिमको आक्रमण गर्नु खोज्छ भने हिजो भुटानबाट लखेटियो, श्रीलङ्काबाट लखेटियो, विभिन्न मुलुकबाट हिन्दू धर्मावलम्बीहरू लखेटिएको छ, हिन्दू संस्कारहरू चाहिँ नष्ट भएर गएको छ, पतन भएर गएको छ। अहिले हेर्नुहोस्, संसारको कुनै कतिवटा देशमा त हिन्दू मन्दिर त आज जङ्गलको चाहिँ तपाईँको चाहिँ जङ्गलभित्र चाहिँ त्यो घाँसले फुटेर चाहिँ जङ्गलभित्र चाहिँ विस्थापित भएको छ। भोलि गएर सुन्नुहोस्,
विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर नै कम्बोडियामा छ, कम्बोडियामा छ सर।
त छोडिदिनु न, कम्बोडियामा त्यो छोडिदिनु।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, मैले त्यो एउटा ठाउँमा त त्यस्ता चाहिँ हजारौँ सयौँ तपाईँको त्यो ठाउँमा त्यस्तो चाहिँ सुन्नु
इन्डोनेसियामा छ, कम्बोडियामा छ विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिरहरू।
सुन्नु सुन्नु हिन्दू मन्दिर होला, तर त्यहाँ तपाईँ हिन्दू माने छैन मान्छे लगेटिया छ नि, त्यहाँ सकिया छ नि, विनाश भएर गएको छ नि। त्यस्तै हामीले पनि बुद्धको सन्तानहरू, हामी क्रान्तिको सन्तानहरूले यिनीहरूलाई यो देशमा बास शरण दिँदाखेरि हामीमाथि आक्रमण गर्न खोज्छ भने अब चाहिँ यो देशमा अन्तिम युद्ध हुन्छ। त्यस पछाडि मात्रै यो देशले मुक्ति पाउँछ। हामी तयार छौँ। हामी कुनै पनि विदेशीको हात हतियार, विदेशीको चाहिँ डलर हामीलाई चाहिँदैन। हामी आफ्नै आफ्नै घर, आफ्नै आफ्नै के भन्छ घरको चाहिँ हात हतियार निस्केर लिएर चाहिँ युद्धमा उत्रियो भने हामीले पुग्छ मित्रहरू।
तपाईँ आत्मसात गरेर भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, सङ्घीयता र लोकतन्त्रले, धर्मनिरपेक्षताले देशलाई शान्ति दिएको छ त यतिखेर?
ओके, मैले दिए, सुन्नुहोस्, दिन्छ, वर्तमानमा दिएको छैन।
देश विकास भएको छ?
सुन्नु, कारण किन भनौँ न, सुन्नु यो भनौँ न, ए तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, सुन्नु यो सुन्नु, अहिले के भन्छ सङ्घीयता।
झन्झनै आन्दोलन भइरहेको छ, विवादमाथि विवाद छ यतिखेर। हो,
अब हेर्नुहोस् है, काङ्ग्रेस, एमाले, माओवादी अनि बाहिर पुरै सङ्घीयता आयो, त कहिले राजतन्त्र, कहिले सङ्घीयता, कहिले के, अनि एमाले पार्टीको नाउँमा, क्षेत्रको नाउँमा, धर्मको नाउँमा, जातको नाउँमा यी पार्टीहरूले हामीलाई लडाउने, अनि सङ्घीयता खोल उरेर यो तपाईँको लोकतन्त्र खोल उरेर तानाशाही व्यवहार देखाउने दुई चारजना टाउके केपी ओली जस्ता, शेरबहादुर जस्ता, प्रचण्ड जस्ता, बाबुराम जस्ता डाकाहरू चाहिँ सत्तामा बसिया छ। अनि तिनीहरूले जनताले लडाएको छ भने यहाँ कसरी शान्ति हुन्छ?
हो।
तपाईँ भन्नुहोस्, हिजो त्यही प्रचण्ड त्यो ज्ञानेको पैसा स्विस ब्याङ्कमा भएको अरबौँ पैसा लिएर नेपाली जनतालाई बाँड्छु, म चाहिँ किसानको सरकार निर्माण गर्छु भन्ने त्यही प्रचण्ड होइन, त्यही प्रचण्ड होइन।
प्रचण्डले गर्दा त गणतन्त्र देश भएको छ, धर्मनिरपेक्षता आएको छ, कस्तो कुरा गर्नुहुन्छ?
अब तपाईँ भन्नुहोस्, कहाँबाट यो अपूर्ण छ, यो पूर्णता हुनुपर्छ। त्यही भएर यो देशमा अशान्ति छ। यो सङ्घीयता लोकतन्त्र यो देशमा अपूर्ण छ, त्यही भएर यो देशमा अशान्ति मचेको छ मित्र।
प्रचण्ड नभए त, प्रचण्डले आन्दोलन नगरे त नहुने थियो नि त।
अब तपाईँ भन्नुहोस्, हिजो यही केपी ओली होइन, यो देशमा सङ्घीयता लोकतन्त्र आउनु भनेको त के भन्छ बेलगाएर चढेर अमेरिका जानुपर्छ भने केपी ओली होइन।
हो,
अनि त्यस्ता मान्छेले यो देशमा शासन गरेपछि, लोकतन्त्रको विधिमा शासन गरेपछि शान्ति हुन्छ यहाँ मित्र, यो देशमा शान्ति हुन्छ।
लोकतन्त्र, धर्मनिरपेक्ष र गणतन्त्र देशको सबैभन्दा राम्रो प्रधानमन्त्री पनि त उहाँ बन्नुभयो।
अब तपाईँ भन्नु न, कसरी बन्यो, कति आलोचित भयो, के कार्य गरे, यो देशमा तपाईँको विकास कहाँ भए? अब हाम्रा विकासको कुरा गर्नु छ भने रेमिटान्स युवाहरू बेचेर विकासको कुरा गरिन्छ यहाँ, अनि समृद्धिको राष्ट्रको कुरा गरिन्छ। अनि कैयौँ हिजो 1910 को मुलुकीले चाहिँ मासिने र बेचिने मतवाली बनाएको चाहिँ ती बेचिएको मतवालीहरूको मतवालीहरू बेचेर चाहिँ यहाँको राई लिम्बू मगर तामाङहरू मूलवासीहरू बेचेर चाहिँ विदेशबाट डोनेसन आएर चाहिँ यहाँ चाहिँ विकासको चाहिँ फुस्रो आश्वासन देखेर हुन्छ। अनि यो देशलाई कङ्गाल बनाउने जो एमसिसी लागू गर्नुपर्छ भनेर चाहिँ सदनले चाहिँ के भन्छ सांसदले चाहिँ पारित गर्नुपर्छ भन्दै वकालत गर्ने केपी ओली त्यस्तो महान प्रधानमन्त्री हुन्छ। यो देशले चाहिँ तपाईँ गुलाम बनाउने? तपाईँ भनिदिनुहोस् न, हिजो आफ्नो देश रक्षा गरिसकेर पनि अर्काको देशलाई रक्षा गर्न सघाउने हामी गोर्खाली होइन। त्यसैले नहेपियोस्। अब हामी चेतनाले जागिसक्यौँ, हाम्रो चेतना वृद्धि भइसक्यो।
हो,
हिजो हामीले शरण दियौँ, हिजो हामीले चाहिँ शरण दिँदाखेरि हाम्रा मान्छेले फोकाइ फोकाइ कोहीले बेचिने कोहीले चाहिँ तपाईँको चाहिँ मासिने मतवाली बनाएर यहाँ शासन गरियो। हामी मूलवासी मङ्गोलहरू चाहिँ फुटाइ फुटाइ तपाईँको चाहिँ राज गरेर फुटाउरो राज गरेको नीति लगाएर यहाँ चाहिँ शासन गरियो। अनि यहाँ लोकतन्त्र तपाईँ कुरा गर्नुहुन्छ, मैले भनिहालेँ लोकतन्त्र त नेपालमा लोकतन्त्र कसलाई तपाईँको चाहिँ महसुस तपाईँको चाहिँ अथवा लोकतन्त्रको माया कसलाई छ भन्दाखेरि यी लिम्बन माग्नेहरूलाई, ताम्साली मगर खम्बन माग्नेहरूलाई, यहाँको मूलवासी मङ्गोलको अधिकार माग्नेहरूलाई, यहाँ चाहिँ तपाईँको धर्म संस्कृति बुद्धिस्ट धर्मावलम्बीहरूलाई चाहिँ लोकतन्त्र आवश्यक छ।
हो,
यो हिन्दू संस्कारले के आवश्यक छ? जसले यो देशमा जातीय व्यवस्था स्थापित गर्यो, जसले यो देशमा तपाईँको जातीय चाहिँ व्यवस्था तपाईँको सिर्जना गरेर चाहिँ द्वन्द्व मचाउन चाहन्छ, त्यसलाई तपाईँ लोकतन्त्र। अनि त्यस्ता व्यक्तिहरू चाहिँ जो शासन र सत्तामा बसेका छन् त्यस्ता लोकतन्त्र चाहिँ लोकतन्त्रले अशान्त मचायो भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरू बसेका छ यो देशमा। मैले भने नि, यो देशमा लोकतन्त्रवादी होइन, सबै ठगुवावादीहरू, लुटेराहरू चाहिँ बसेर चाहिँ अनि तपाईँको चाहिँ विदेशीका शिवसेनाका एजेन्टहरू, हिन्दू महासङ्घ एजेन्टहरू बसेर चाहिँ प्रधानमन्त्री सांसद बनेर चाहिँ यो देशमा शासन गरेको छ। अनि तपाईँ संघीयतामा चाहिँ अनि लोकतन्त्रमा चाहिँ अशान्ति भयो भन्नुहुन्छ।
हो।
तपाईँ हेर्नुहोस् न, आज यो संसारमा तपाईँको जहाँ जहाँ चाहिँ तपाईँको लोकतन्त्र अथवा धर्मनिरपेक्ष मुलुकहरू छ नि, त्यो देशहरू हेर्नुहोस् त आज कति समृद्धि छ।
हो, एकदम।
अनि यो देशमा हिजो तपाईँ त्यो कुरा छोडिदिनु न, हिजो यो देशमा बुद्धको बुद्धिस्टको सन्तानले, क्रान्तिको यलम्बरको सन्तानले चाहिँ विकास गर्दा के भन्छ शासन गर्दाखेरि यो देश कहाँ गुलामी बनेछ तपाईँ हेर्नुहोस् त।
हो हो।
अनि तपाईँ यो लोकतन्त्रमा चाहिँ अशान्ति भयो भन्नुहुन्छ।
अहिले पनि गुलाम कहाँ छ र नेपाल? कसको गुलाम छ र?
कसरी गुलाम छैन? कसरी गुलाम छैन?
कसको गुलाम छ र?
कसरी गुलाम छैन? तपाईँ हेर्नुहोस्, तपाईँले पिउने पानी समेत तपाईँ विदेशी गुलाम हुनुहुन्छ, तपाईँले तपाईँको बाइकमा चढ्ने पेट्रोल सहित तपाईँ विदेशी गुलाम हुनुहुन्छ, तपाईँले ओढ्ने कपडा सहित, तपाईँले बोक्ने यो क्यामेरा मोबाइल समेत तपाईँ विदेशी गुलाम हुनुहुन्छ।
हो।
अनि तपाईँ राष्ट्रियता समृद्धिको कुरा गर्ने, तपाईँको सिमानामा त्यहाँ तपाईँको सिमानामा आर्मी पुलिस खडाउनु पर्यो भने विदेशी भारतले सोध्नुपर्छ। अनि तपाईँ स्वतन्त्र कुरा गर्ने, हँ? तपाईँ स्वतन्त्र कुरा गर्ने, तपाईँ यहाँ संविधान लेख्नु पऱ्यो भने इन्डिया भारत अथवा विदेशीलाई सोध्नुपर्छ, तपाईँ स्वतन्त्र कुरा गर्ने। कति फरक छ हेर्नुहोस् न। तर हिजो मेरो बाउ र बाजेले चाहिँ यहाँ शासन गर्दाखेरि, मेरो बाजे तेर्जु बाजे शासन गर्दाखेरि हामीले त आफ्नो देशलाई रक्षा गरेर विदेशीले सघाउन गएका थियौँ मित्र।
हो। हो।
त्यही कारणले गर्दाखेरि राज्यको यो देशको तपाईँको ऐन कानुन तपाईँको चाहिँ अथवा यो देशको सिस्टम भनेको लोकतन्त्रमुखी नै हुन्छ, सङ्घीयतामुखी नै हुन्छ। यति मात्र हो कि यो देशमा नेपाली यो देशको शासक फेर्नुपर्छ, जो लोकतन्त्रको नाउँमा चाहिँ लोकतन्त्रमा चाहिँ त्यसको शासक फेर्नुपर्छ। तपाईँ भन्नुहोस् न, कुन शासकको सुन्नुहोस्, तपाईँ कुन शासकको परिकल्पना गर्नुहुन्छ है मित्र?
तपाईँ लोकतन्त्रको कुरा गरिराख्दा, धर्मनिरपेक्षताको कुरा गरिराख्दा नि सबैभन्दा धेरै माग राजतन्त्रको छ के?
हैट, मैले भने ये सुन, मैले सुन्नु त्यही त भन्दा 250 वर्षमा ए बाबा, राजाको पालामा कुन चाहिँ विकास भएको थियो भन्नुहोस् त?
राजतन्त्र आइहाल्यो भने चाहिँ के नि हुन्छ र? ल भनिदिनु न। विकास चाहिएको होइन त जनतालाई?
कुन चाहिँ नेपाली सचेत भएको थियो? कुन चाहिँ नेपाली यति बोल्ने भएको थियो? कुन चाहिँ नेपाली यति चेतनशील भएको थियो राजाको पालामा?
हो।
अनि तपाईँ भन्नु नौलो कुरा आउँदैछ त के भन्नु न? लु यहाँ कुलमान घिसिङलाई राजा बनाऊ भनेको नि त हामीले नौलो कुरा पायौँ है, यता तामाङको छोरो ल चाहिँ राजा बन्ने भयो। ल ऊ त्यहाँ चाहिँ के भन्छ, एउटा मगरको छोरो, तराईको थारूको छोरो, काठमाडौँको नेवारको छोरो, पूर्व करारे लिम्बूको छोरो राजा बन्ने भयो है।
हो।
नौलो कुरा हुने भयो भने हामीले परिकल्पना गर्ने, आशा गर्ने। हिजो प्रचण्डले जनयुद्ध गर्दै गर्दाखेरि प्रचण्डले चाहिँ राजतन्त्र फाल्ने भयो, केही भन्दा केही आशा प्राप्ति हुन्छ, केही चाहिँ समृद्धिको चाहिँ ढोकाहरू खोल्छ भनेर चाहिँ प्रचण्डको लागि चाहिँ मान्छे युद्ध गरेको थिए नि। अब यो राजाको लागि भन्नुहोस् न, हिजो सत्तामै त्यसको चाहिँ 13-14 पुस्ता लुटेका ती लुटेर ल्याउनुपर्छ भन्दा चाहिँ यहाँ कस्तो खालको समृद्धिको परिकल्पना गर्नुहुन्छ तपाईँ यहाँ? के यो राजाको पालामा सिमाना बेचिएको थिएन?
हो।
के यो राजाको पालामा खोला नाला बेचिएको थिएन? के राजाको पालामा नेपाली युवाहरू बेचिएको थिएन? तपाईँ कुन चाहिँ परिकल्पना गर्नुहुन्छ राष्ट्रियताको, समृद्धिको, विकासको, शान्तिको? के यो राजाको पालामा चाहिँ कैयौँ यहाँका मूलवासीहरूले आफ्नो भाषा, धर्म, संस्कृतिमाथि वञ्चित हुनु परेको थिएन?
हो।
के यो राजाको, यही राजाको बाबुबाजेले शासन गर्दाखेरि तपाईँ र म पढ्दाखेरि हात र औँला जिब्रो काटेको दिन थिएन मित्र? अनि तपाईँ कस्तो समृद्धिको परिकल्पना गर्नुहुन्छ?
भनेपछि जनताले चाहेको कुरा नपाउने भयो नि त।
त्यही भएर म भन्छु मित्रहरू, है त कुन जनताले चाहेको छ? मैले भने नि त्यो दुई है त त्यो दुई चार के भन्छ, दुई चारजना व्यक्तिहरू पैसा खाएका अनि झुट्टो स्कुलिङमा परेका, त्यो चेतना नभएकाहरू, के त्यो चेतना स्कुलिङ झुटो, त्यो फरक गलत स्कुलिङ दिएकाहरू।
सडकमा देख्नु भएन आन्दोलित जनताहरू? हो। हो। हो।
तपाईँले म भन्छु नि, तपाईँले एउटा उदाहरण दिन चाहन्छु पृथ्वीको विषयमा। यो पृथ्वी कुनै दिन चेप्टो छ भनेर चाहिँ परिकल्पना गरिन्थ्यो नि, त्यसरी विश्लेषण गरिन्थ्यो नि, त्यसरी स्कुल कलेजमा युनिभर्सिटीमा पढाइन्थ्यो नि, पृथ्वी च्याप्टो छ भनेर स्कुलिङ क्या स्कुलिङ।
हो। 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 हो।
अनि सारा संसारभरिका मान्छेहरू के भन्थे, ए पृथ्वी च्याप्टै छ भन्थे।
हो।
तर एकजना विद्वानले के भन्थे, यो पृथ्वी गोलो छ, कहाँ च्याप्टो हुनु होइन, पृथ्वीले चाहिँ सूर्यलाई चाहिँ परिक्रमा गर्छ, सूर्यले पृथ्वीले होइन भनिदिएपछि उनलाई के भनियो, उनलाई फाँसी चढाउने कोसिस गरियो होइन।
हो। हो।
त्यति बेला भन्नु हेर्नुहोस् त, यो दुनियाँमा झुटो कुराको पछि मान्छे लागेको छ नि। अहिले तपाईँ के भन्नुहुन्छ, पृथ्वी च्याप्टो भन्छ कि गोलो भन्छ? गोलो भन्छ हौ नि।
हो।
तर पृथ्वी गोलो भन्ने व्यक्तिलाई कुनै दिन झुन्डाउनको लागि चाहिँ त्यो तयार पारिएको थियो मित्र। त्यो कारणले गर्दाखेरि झुटो स्कुलिङलाई त्यो झुटो तपाईँको चाहिँ शिक्षाबाट चाहिँ प्रशिक्षित व्यक्तिहरूको झुन्डले गर्दाखेरि र केही बेरोजगार जमातले गर्दाखेरि र केही विदेशीको चाहिँ त्यो विदेशी जनता यहाँ आएको छ नि, जस्तो नागरिकता बाँड्छ नि। अब तपाईँ भन्नु न, के कुरामा चाहिँ तपाईँको शान्ति समृद्धि तपाईँ खोज्नुहुन्छ यहाँ राजामा? यो गजरिया अनि यस्तो तपाईँको त तानाशाही, यस्तो एकल नस्ल धार्मिकवादी, अब के कुरामा तपाईँ शान्ति समृद्धि खोज्नुहुन्छ यार? कारण त हुनु पर्यो नि। अनि कारण भयो परिणाम आउँछ।
राजाको पालामा पनि विकास त भएकै थियो नि त, होइन?
हाइट
अहिले के विकास भएको छ र?
राजाको पालामा तपाईँ त कुरै गर्नुहुन्छ नि, सुन्नुहोस् है। अब विकासकै कुरा गर्नुहुन्छ भने यही राजाको पालामा होइन, खोटाङका मान्छे चाहिँ धरान आएर चाहिँ नुन बोकेर खाएको बिर्सिनु भयो।
राजाको पालामा पाठशालाहरू पनि बनेका थिए, राम्रा राम्रा रोडहरू बनेका थिए।
कहाँ भनेको थिएँ?
हेर्नुहोस् त।
अहिले सुन्नु न, कम्तीमा यति कुरा हो कि एउटा अधिकारको कुरा हो, अर्को विकासको कुरा हो, यति नै हो नि।
हो हो, एकदम चाहेको जनताले यही हो, एकदम।
यति चाहेको यति नै हो नि। तपाईँ भन्नु न, यो राजाबाट मैले अधिकार के पाएको थिएँ? सारा जनताले के अधिकार पाएको थिए? अघि नै मैले भनिहालेँ, धर्म, संस्कृति, भाषा, लिपि सारा निमटियो, लुटिदियो।
हो।
अब तपाईँ विकासको कुरा गर्नुहुन्छ भने यही राजाको पालामा 4 दिन 5 दिन लगाएर मान्छेले चाहिँ आफ्नो रासन पानी बोकेर खान्थ्यो नि, खान्थ्यो नि।
हो।
तर कम्तीमा आज यो देशमा सङ्घीयता आएर ती काठमाडौँको सिंहदरबारमा मात्रै लुट्ने राजाले, ती काठमाडौँको सिंहदरबारमा मात्रै लुट्ने सांसद मन्त्रीले, तर कम्तीमा आज सङ्घीयता ती चाहिँ वडाको चाहिँ एउटा चाहिँ अध्यक्षले त्यो बजेट चाहिँ विनियोजन त्यहाँ चाहिँ बाँडफाँड गर्नु पाएको छ नि, त्यो वडामा चाहिँ विकास भएको छ नि, होइन?
हो। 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 हो।
अनि तपाईँ जहिले गलत कुरा मात्रै हेर्ने
हस् त, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्य हुन्छौँ।
होइन?
कार्यक्रमको अन्त्यमा
त्यो भएको कारणले गर्दाखेरि यस्ता किसिमको चुरीफुरी नगरियोस्। विदेशीको डलर खाएर गिदी बिग्रेकाहरूको जमातलाई हामीले हेर्नेछौँ भोलिको दिनमा। हामीहरू कुरो जसो चाहिँ राजतन्त्र फर्काउनुपर्छ भने साथ सपोर्ट गर्छ नि, तिनको हामी निगरानी गर्नेछौँ।
हो। हस् त,
नेपाली जनताले निगरानी गर्नुपर्छ। यहाँको धर्मनिरपेक्ष लोकतन्त्र स्वतन्त्रवादी र राष्ट्रवादी नेपाली जनताले त्यो निगरानी गर्नुपर्छ, होइन?
हस् त, कार्यक्रमको अन्त्यमा तपाईँले एउटा राजतन्त्र गीत गाइदिनुहोस्।
हैट, तपाईँ फेरि राजतन्त्रको अनावश्यक कुरा नगर्नुहोस् न, मलाई यस्तो चाहिँ अनावश्यक कुरा नगर्नुहोस्। कसरी राजतन्त्रको? मैले भनिसकेँ, यो राजतन्त्र भनेको हाम्रो लागि ठुकिएको ठुक सरा हो।
हो।
यो राजतन्त्र भनेको त बगेर पनि त्यो पशुपतिबाट लास बगाएर, पोलेर लास बगाएर समुद्रमा पुऱ्यायो त्यस्तै हो। ती समुद्रमा गएपछि फर्किँदैन मित्र, होइन?
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
त्यो भएको कारणले गर्दाखेरि यस्ता अनावश्यक कुरामा सारा पत्रकार मिडियाकर्मी नलाग्नुहोस् र तमाम त्यो झुटो शिक्षा पाएका नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरू पनि एकदम निर्दोष हुनुहुन्छ।
हो।
यो विदेशीको डलरमा यसो दुई चार छाक मासु भातमा तपाईँहरू यस्ता तानाशाही, यस्ता देशद्रोही, यस्ता डाकाहरूको चाहिँ पछि नलाग्नुहोस्। यो देशमा लोकतन्त्र र सङ्घीयताको चाहिँ वकालत गर्नुपर्छ, त्यही सिस्टम लागू गर्नुपर्छ। तर यति मात्र हो कि यो देशमा शासक परिवर्तन गर्नुपर्छ। हस्, धन्यवाद।